हे सानो तिमीले भनेको माने, मर्नु भन्दा बौलाउनै ठिक ठाने, खहरेको भेल टाढा भो निर्माया पिरतीको खेल, भनेको माने मर्नु भन्दा बौलाउनै ठिक ठाने, खहरेको भेल टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल। नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम सङ्गीतमालाको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णमा। प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति कार्यक्रम संगीतमाला लिएर आज पनि उपस्थित भइसकेकी छु। म छु कार्यक्रम प्रस्तोता प्रतिमा गैरे। सदाको दिन जस्तै आज पनि उपस्थित भइसकेकी छु बुधबारे श्रृङ्खला लिएर। बुधबारे श्रृङ्खलामा तपाईँहरूले हामीसँग रहेर, आज त म अझ एक्लै उपस्थित भएकी छु, मसँग रहेर तपाईँलाई मन लागेको गीत अथवा केही कविताहरू पनि भन्न सक्नुहुनेछ। आज बुधबारे बसाइमा छु। यस कार्यक्रमलाई प्रायोजन गर्ने संस्थालाई एकचोटि सम्झिन्छु। यस कार्यक्रमलाई प्रायोजन गर्ने Wanted Saving and Credit Cooperative Private Limited, Makhalbari, Kathmandu, Tilak Bahadur Shrestha कार्यक्रम प्रायोजनको सहयात्रामा जोडिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद अनि हृदयदेखि नै सम्मान ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हामीसँग सहप्रायोजनमा ईशा फाउन्डेसन नेपाल जोडिनु भएको छ। इन्द्रा थापा, सबी थापालाई पनि मोरी मोरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी ब्याङ्किङ पार्टनरको रूपमा एनएमबी ब्याङ्क जोडिनु भएको छ, यहाँलाई पनि धेरै धेरै सम्मान ज्ञापन गर्न चाहन्छौँ। यति भन्दा भन्दै अब भने पाली तपाईँहरूको छ, कार्यक्रममा सम्पर्क गर्नुहोला। तपाईँहरूले मन लागेको गजल, कविता यानि कि गीत सबै भन्न जे चाहनुहुन्छ त्यो भन्न सक्नुहुनेछ कार्यक्रम मार्फत आएर। कार्यक्रममा आउनको लागि त नम्बर चाहिन्छ नै, तपाईँहरूलाई त थाहा नै छ, हाम्रो रेगुलर साथीहरू धेरैजना हुनुहुन्छ। टेलिभिजनको स्क्रिनमा पनि हाम्रो नम्बर देखाइरहेको छ होला। हाम्रो कार्यक्रममा सम्पर्क गर्नको लागि 0144 89 962, त्यसै गरी हामीसँग भाइबर नम्बर पनि छुट्याएका छौँ। विशेषतः हामीले भाइबर नम्बर बाहिर हुने साथीहरूको लागि छुट्याएका हौँ। फोनबाट फोनमा डाइरेक्ट कल गर्न सम्भव नभएका कारणले भाइबरमा पनि कल गर्न सक्नुहुनेछ। 98 080 80 392मा पनि हामीलाई कल गर्न सक्नुहुनेछ। अब भने पालि तपाईँहरूको छ, कार्यक्रममा सम्पर्क गर्नुहोला। त्योभन्दा अगाडि जहिले पनि कार्यक्रमको सुरुवातमा एउटा रमाइलो भाकाबाट कार्यक्रमको दैलो उघार्ने गरेका छौँ। आज पनि बिल्कुलै नयाँ भाकाबाट कार्यक्रमको दैलो उघार्छौँ, स्वीकार्नुहोला र फोन ट्राई गर्दै गर्नुहोला। टोपी मैलै भयो यानि कि चोली मैलै भयो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। अति नै लोकप्रिय गीत प्रस्तुत गरिसकेका छौँ। आदरणीय व्यक्तित्व प्रकाश दुतराज, त्यसै गरी भूमिका गिरीको आवाजमा रहेको भाका प्रस्तुत गरिसकेका छौँ। अब भने तपाईँहरूले मन लागेको गीत कार्यक्रममा आएर गाउन सक्नुहुनेछ। कार्यक्रममा सम्पर्क गर्नको लागि अघि पनि नम्बर भनिसकेको छु, 0144 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392मा हामीलाई कल गर्न सक्नुहुनेछ। यति भन्दा भन्दै टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहाल्छु। नमस्कार।
नमस्कार हजुर।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म दाङ जिल्लादेखि मस्त बहादुर घरती हो हजुर।
के बहादुर घरती भन्नुभयो?
मस्त बहादुर घरती।
मस्त बहादुर घरती।
हजुर हजुर।
कार्यक्रममा स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ?
हजुर सन्चो, हजुर हजुर सन्चो हुनुहुन्छ?
एकदमै आरामै छौँ हामी पनि।
हजुर हजुर हजुरको कार्यक्रम हेरिरहेको थिएँ, त्यही भएर लगाएको यो नम्बर।
हजुर, अनि फोन लागिहाल्यो है?
लागिहाल्यो।
पहिलो साथी हुनुहुन्छ आज कार्यक्रममा तपाईँ?
ल हजुर।
पहिलोचोटि गर्नुभएको हो आज?
हजुर हजुर म पहिलोचोटि हो आज।
ए, खुसी हुनुहुन्छ नि है?
एकदम खुसी हजुर, लाग्यो लाग्यो बल्ल बल्ल लाग्यो।
लागिहाल्यो नि, फोन हानेपछि त लागिहाल्छ। अनि आज बुधबारे श्रृङ्खलामा छौँ हामी। बुधबारको दिन तपाईँलाई गीत गाउन मन छ भने पनि गाउन सक्नुहुन्छ।
हजुर आज बुधबारको दिनमा गीत गाउन पाइन्छ?
पाइन्छ।
हजुर म सानो टुक्का जान्नु त जान्दैन, त्यो पनि सानो गीत गाउँछु त है।
हुन्छ हुन्छ, प्रयास गर्नुहोस्।
हे सानो मैले भनेको मान मर्नुभन्दा बौलाउनु ठिक ठान खहरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, भनेको मान मर्नु भन्दा बौलाउनु ठिक ठान खहरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल। हजुर
धन्यवाद, अति नै लोकप्रिय गीत प्रस्तुत गर्नुभयो, एकदमै राम्रो रहेछ तपाईँको पनि स्वर त है।
हजुर हजुर, के गर्नु हो, यस्तै हो, स्वर त्यस्तै छ।
होइन, राम्रो रहेछ त।
हजुर हजुर, धन्यवाद हजुर, राम्रो भनेकोमा।
अनि हजुर धन्यवाद। अनि कार्यक्रममा आज सम्झिन चाहिँ पाइँदैन है,
हजुर, सम्झिन पाइँदैन।
आज सम्झिन पाइँदैन, आजलाई छुट्टिन्छौँ, फेरि फेरि पनि कार्यक्रममा सम्पर्क गर्दै राख्नुहोला है।
हजुर, हवस् त, नमस्कार।
हुन्छ, नमस्कार। दाई हुनुहुन्थ्यो, कहाँबाट भन्नुभएको थियो अरे किरणजी? दाङबाट आउनु भएको थियो। अति नै लोकप्रिय गीत प्रस्तुत गरेर गइसक्नु भएको छ। तपाईँहरू पनि कार्यक्रममा आउनुहोला। तपाईँहरूकै रमाइलोको लागि हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। हप्ताको सातै दिन आउने गर्छौँ, फरक फरक श्रृङ्खला लिएर। आइतबार र बिहिबारको बसाइमा हामीले दोहोरी गीत प्रत्यक्ष रूपमा प्रस्तुत गर्छौँ भने अरू बसाइमा तपाईँहरूसँग भलाकुसारी सँगसँगै रमाइलो दिने प्रयास गरिरहेका छौँ। यति भन्दा भन्दै टेलिफोन सम्पर्कमा अर्को मित्र पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहाल्छौँ। नमस्कार।
नमस्कार हजुर,
नमस्कार, कहाँदेखि को बोल्नुभयो?
रसुवाबाट रङ्गनाथ हजुर।
बुवा नमस्कार।
नमस्कार हजुर,
नमस्कार, के छ हालखबर? सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
सन्चै हजुर। हजुर त आज त एकदम बोली फेरि फेरि बोल्नु भएको छ त,
होइन हजुर, यस्तै हो हजुर।
चिन्दैनन् भनेर होला, चिनिहाल्छौँ हामीले फेरि।
किन नचिन्नु, चिन्नुहुन्छ हजुर।
हजुर हजुर थपी थपी बोल्नु भएको छ त।
हजुर हजुर,
अनि आज गीत गाउनु बुवा ल,
गाउने त गाउने होइन त दुईजना।
दुईजना मिले दुईजना गाउँला, एकजना भए एकजना गाउँला, सुरु गर्नु त है।
ल होइन, एउटा अब भाका नयाँ झिक्न खोजेको छु हजुर, मिल्छ कि मिल्दैन थाहा छैन हजुर।
हुन्छ हुन्छ, सुरु गर्नु।
नमिले नि राम्रो बनाएर सुन्नु होला हजुर।
हुन्छ हुन्छ, राम्रो बनाएर सुन्छौँ हामीले, ल सुरु गर्नु।
दिन दिन ए दिन दिन फेर्दैछौ पहिरन हाम्रो माया गहिरा छ गहिराइमा बन्दीपुरैमा, माया भेटियो बन्दीपुरैमा, प्रेम बसिगयो कुरै कुरामा। फेर्दैछौ पहिरन हाम्रो माया गहिरा छ गहिराइमा बन्दीपुरैमा, माया भेटियो बन्दीपुरैमा, प्रेम बसिगयो कुरै कुरैमा, माया भेटियो बन्दीपुरैमा, माया बसिगयो कुरै कुरामा।
धन्यवाद बुवा।
हो र
आज बुधबारको बसाइको दिन हामीले एकोहोरी मात्रै गीत गाउने प्रयास गर्ने।
ल पर्ने पर्ने एउटा चाहिँ गाउनु त।
हजुर
ए तिमी खुसी म पनि खुसी, यही खुसीमा मार्दै हुन्न बुर्कोसी बन्दीपुरैमा, माया भेटियो बन्दीपुरैमा, प्रेम बसिगयो कुरै कुरैमा, म पनि खुसी यही खुसीमा मार्ने त बुर्कोसी बन्दीपुरैमा, माया भेटियो बन्दीपुरैमा, प्रेम बसिगयो कुरै कुरैमा, माया भेटियो बन्दीपुरैमा, प्रेम बसिगयो कुरै कुरैमा। ल छोरी यति नै, एक गीत मात्रै हो फेरि छोरी गीत मात्रै है, अन्यथा नसोध्नु होला है।
हुन्छ बुवा। फेरि होइन, दोहोरी गीत मात्रै त हो नि, ठिक छ, गीत मात्रै हो यो
होइन यसो भन तपाईँ बुवा मुमा अब दाजुभाइ दिदीबहिनी अब सब भन्नु यस्तै मेरो सबलाई अप्ठ्यारो पर्ला, अब अप्ठ्यारो नलिदिनु होला होइन। दोहोरी गीत गाउने मात्रै हो, अर्थ केही पनि एकवटा पाटो लिएर गाउनु त हो नि होइन र।
हो नि। एकदमै हाम्रो रङ्गनाथ बुवालाई सबैले चिनिसक्नु भएको छ कि रमाइलो मान्छे हुनुहुन्छ भन्ने थाहा भइसकेको छ, त्यस्तो अप्ठ्यारो मान्नै पर्दैन। आजलाई छुट्टिन्छौँ बुवा। रङ्गनाथ बुवा हुनुहुन्थ्यो रसुवाबाट, हाम्रो दैनिक आउनुहुन्छ, हाम्रो एकदम माया गर्नुहुन्छ सङ्गीतमालालाई, खुसी लाग्छ। यस्तै माया साथ सपोर्ट सधैँ दिइराख्नुहोला। यति भन्दै अब भने पाली भएको छ छोटो भाकाको, छोटो भाकापछि फेरि आउनेछु।
हे बसेका छौ मुटुमै गढेर, खुसी छु म झन माया बढेर, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओइ डाँडा घरे साइला, मैले हत्या गरेर के गर्ने। आहा, यति अति नै लोकप्रिय गीत प्रसाद फेरि पनि उपस्थित भइसकेकी छु। म छु कार्यक्रम प्रस्तुता प्रतिमा गैरे। तपाईँहरूले पनि अब फोन ट्राई गरिहाल्नु होला, लागिहाल्छ। अहिले भने भाइबरमा कोही मित्र आइसक्नु भएको छ अरे, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार भाइबरको साथी, नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म इराकदेखि दीपक थापा।
दीपक थापा इराकदेखि।
हजुर।
सङ्गीतमाला कार्यक्रममा स्वागत गर्न चाहन्छु दाजी।
हजुर हजुर, धन्यवाद बहिनी।
आरामै हुनुहुन्छ?
आज कमल सर आउनुभएको छैन?
आज आउनु भएको छैन कमल सर, आज म एक्लै छु।
हो र।
हजुर।
नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले थड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, हे डाँडा घरे साइले मैले हत्या गरेर के गर्ने, होरीमै हो सालै जो मैले हत्या गरेर के गर्ने।
आहा, कति मिठोसँग गाउनुभएको।
मिठो गीत, मिठो गीत प्रसारण गर्नुभयो, त्यसको लागि हजुरलाई हृदयदेखि धन्यवाद, सम्मान छ।
होइन होइन, मिठो गाउनुभयो, मिठो गाउनुभयो। अनि के छ दाजी इराकतिरको हालखबर, कहिले जानुभएको
ठिकै छ हजुर, ठिकै छ। 4 साल भयो। अस्ति नै पनि बात गरेको थिएँ मैले हजुरसँग, बिर्सिनु भयो है।
हो र? बिर्से कि?
फुलमा भमरा गीत गाएको होइन हामी दुईजना
त्यतिखेर अडियो अलि यो क्लियर आएको थिएन, तपाईँको फेस त्यतिखेर अलि देख्न नपाएर हो कि, अहिले चाहिँ क्लियर आएको छ, अब चाहिँ सम्झिन्छु।
हो र? त्यही फुलमा भमरा गीत गाउने त।
होइन, तपाईँले गाइसक्नुभयो, अर्को गीत फेरि अर्को कार्यक्रममा फेरि पनि गाउनु होला होइन? आज बुधबारे बसाइमा सबै अलि धेरै साथीहरूसँग कुरा गरेर उहाँहरूको प्रस्तुति सुन्ने दिन हो।
हजुर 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 हजुर,
कार्यक्रममा आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज सम्झिने दिन होइन, फेरि फेरि अरू अरू बसाइमा सम्झिनु होला है।
हुन्छ। एउटा गीत त्यो थेको मात्रै छोडेर बिदा हुन चाहन्छु म।
हुन्छ हुन्छ, हस्। अडियो आएन दाजी?
बस मनैमा हो चरी बनैमा, हे साइले चरी बनैमा, चरी बनैमा, तिमी बस मनैमा हो चरी बनैमा। हाम्रो सूर्य खड्कालाई सम्मान गर्दै, यहीँदेखि सम्मान गर्दै उहाँकै नयाँ गीत छोड्दै बिदा हुन चाहन्छु।
एकदम एकदमै मेरो पनि धेरै धेरै सम्मान दाजीलाई। हजुर हस्, नमस्कार दाजी।
जय गीत, जय सङ्गीत, जय नेपाल।
हस् दाजी, नमस्ते। दीपक थापाजी हुनुहुन्थ्यो इराकबाट। अति नै लोकप्रिय गीत प्रस्तुत गरिसक्नु भएको छ, गइसक्नु भएको छ। हामीलाई कार्यक्रममा पहिला नै आउनु भएको थियो अरे, तर उहाँको चाहिँ अडियो क्लियर नभएर मैले चाहिँ उहाँलाई चिन्न सकिनँ आज, त्यसको लागि क्षमा पनि माग्छु। कतिपय साथीहरू आउनुहुन्छ, चिनिन्छ कहिले कहिले चिनिँदैन, तर तपाईँहरू रेगुलर फोन गर्नुभयो भने, यस्तै माया गरिराख्नुभयो भने पक्कै पनि चिनिन्छ, किन नचिनिने। यति भन्दा भन्दै टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार।
हजुर दिदी नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्नुभयो?
स्याङ्जाबाट देवी बराल बोल्दैछु।
देवी बराल, कहाँबाट?
स्याङ्जाबाट।
स्याङ्जाबाट?
हजुर।
ओहो, मेरै जिल्लाबाट आउनुभएछ। सन्चै हुनुहुन्छ?
एकदम सन्चै दिदी, अनि तपाईँको सुनाउनु?
एकदम आरामै छु म पनि। अनि के छ स्याङ्जातिरको हालखबर, घाम लागिरहेछ कि?
घाम लागिरहेको छ दिदी, रमाइलै छ।
2-3 दिन अगाडि त म पनि स्याङ्जा आएको थिएँ, त्यतिखेर चाहिँ मौसम अलिकति खराब थियो, घाम लागेको थिएन, पानी आउला जस्तो बादल होला, बादल भइरहेको थियो। अनि के गर्दै हुनुहुन्छ? खाजा खानुभयो?
नै दिदी, खाएको छैन।
खानु भएको छैन?
हजुर।
हुन त भर्खरै खाना खानुभयो होला होइन, अब 2-3 बजेतिर खाजा खाने टाइम हुन्छ बल्ल।
हजुर दिदी।
अनि आज बुधबारे बसाइमा छौँ,
हजुर दिदी।
गीत गाउन सक्नुहुन्छ?
हस् दिदी।
हुन्छ, सुरु गर्नु।
रूपकी राम्री आवाजकी धनी स्वर सुनेरै फिदा छु म पनि रुमाल धोइरानी, फुकाइदेऊ मोहनी कति रोइरानी।
आहा
आवाजकी धनी स्वर सुनेरै फिदा छु म पनि रुमाल धोइरानी, फुकाइदेऊ मोहनी कति रोइरानी, फुकाइदेऊ मोहनी कति रोइरानी। यति नै दिजु।
आहा, कस्तो मिठो स्वर तपाईँको त।
खासै हजुरले झैँ त आउँदैन।
आज त कार्यक्रममा सबैजनाको मिठो मिठो स्वर भएको मात्रै आउनु भएको छ होइन, साह्रै मिठो गाउनुभयो।
धन्यवाद दिदी।
मलाई फेसबुकमा पनि एड गर्नु होला है तपाईँले, प्रतिमा गैरे भनेर
हस् दिदी।
एड गर्नु होला, मैले तपाईँको रिक्वेस्ट एक्सेप्ट गर्नेछु। खुसी लाग्यो धेरै, अझ आफ्नै जिल्लाको भनेपछि त अझै प्यारो हुँदो रहेछ तपाईँको त। म आजैबाट फ्यान भएँ है त, कस्तो मिठो गाउनुभयो गीत।
गीत त गाउँछु हल्का हल्का दिदी, गीत गाउने रहर पनि छ।
हुन्छ, अगाडि बढ्दै जानु होला, अवश्य एक दिन न एक दिन माथि पुगिन्छ नै होइन त?
हजुर।
हुन्छ, आज सम्झिन पाइँदैन, मलाई पनि खुसी लाग्यो मेरै जिल्लाबाट आउनुभयो। अहिले भने छुट्यौँ है त, फेरि फेरि पनि आउनुहोला।
हस् दिदी, बाई।
बाई। स्याङ्जाबाट हुनुहुन्थ्यो, कति मिठो गीत गाएर गइसक्नु भएको छ, फुकाइदेऊ मोहनी कति रोइरहने। मलाई अति नै मनपर्ने गीत हो, त्यो भएर पनि अझै मलाई एकदम एक्साइटेड, अझै सुनौँ सुनौँ भएको थियो, तर के गर्ने, सबै साथीहरूको फोन लिनुपर्छ होइन, त्यसैले अब धेरै एउटै साथीसँग धेरै बोल्न मिल्दैन हामी। तपाईँहरूले पनि कार्यक्रममा सम्पर्क गर्नुहोला। सम्पर्क गर्नको लागि 0144 89 962, त्यसै गरी भाइबर नम्बर पनि छ 98 080 80 392मा पनि हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँहरूकै मनोरञ्जनको लागि उपस्थित भइसकेका छौँ। किरणजी, कोही आउनु भएको हो र? हुन्छ, विश्राम एक अब भने हाम्रो पालो रहेको छ विश्रामको, विश्रामपछि पूर्ण आउनेछौँ। यो छोटो विश्रामपछि कार्यक्रममा पुनः उपस्थित भइसकेकी छु। म छु कार्यक्रम प्रस्तुता प्रतिमा गैरे। अब तपाईँहरूले फोन ट्राई गरिहाल्नु है, लागिहाल्छ। यस कार्यक्रमलाई प्रायोजन गर्ने Wanted Saving and Credit Cooperative Private Limited, Makhalbari, Kathmandu, Tilak Bahadur Shrestha कार्यक्रम प्रायोजनको सहयात्रामा जोडिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद अनि हृदयदेखि नै सम्मान ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी सहप्रायोजनमा जोडिनु भएकोमा ईशा फाउन्डेसन नेपाल, इन्द्र थापा, सबी थापालाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी ब्याङ्किङ पार्टनरको रूपमा एनएमबी ब्याङ्क जोडिनु भएको छ, यहाँलाई पनि धेरै धेरै सम्मान ज्ञापन गर्न चाहन्छौँ। यति भन्दा भन्दै अब भने भाइबरमा कोही मित्र आउनु भएको, टेलिफोनमा आउनु भएको छ अरे, उहाँलाई स्वागत गर्छु। नमस्कार।
नमस्कार,
नमस्कार, कहाँदेखि को बोल्नुभयो?
म गुल्मीबाट लक्ष्मी खड्का।
धादिङबाट लक्ष्मी खड्का है?
गुल्मीबाट।
गुल्मीबाट, सरी धादिङ सुनेछु मैले, गुल्मीबाट।
हजुर,
के छ गुल्मीको हालखबर अनि लक्ष्मी सिस्टरको हालखबर?
सबै ठिकै छ, घाम लागिरहेको छ, रमाइलो छ, घमाइलो छ भन्नुपर्छ। अनि तपाईँहरूको?
हाम्रो पनि एकदम रमाइलो छ, यता घाम लागिरहेछ, हामीलाई पनि सन्चै छ एकदमै।
हजुर।
अनि गीत गाउनुहुन्छ तपाईँ त है?
खासै त आउँदैन, हल्का प्रयास नै गर्छु है।
होइन, प्रयास भन्दा नि तपाईँको स्वर मिठो छ जस्तो लाग्छ मलाई, गाउनु त ल।
ए हस् हुन्छ।
हुन्छ, सुरु गर्नुहोस्।
आँखै अघि नभए पनि मान्छे मनभित्र छोडेर गइहाल्यौ, बाँचेको छु धन्न। तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न। नभए पनि मनको मान्छे मनभित्रै रहिरहने, छोडेर गइहाल्यौ, बाँचेको छु धन्न। तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न। तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै मिल्छ र मनमा बस्छु भन्न।
आहा
अझै मिल्छ मनमा बस्छु भन्न। हजुर।
आहा, तिम्रो जिन्दगीमा छैन म, हुँदा पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न है।
हजुर।
कति मिठरी गाउनुभयो, तपाईँको स्वर एकदम मिठो छ, तर पनि आज अलि साउन्ड अलि डिस्टर्ब डिस्टर्ब आइरहेको थियो, तर पनि मैले सुने, मिठो लाग्यो।
हजुर।
यस्तै माया साथ सपोर्ट गर्नुहोला, फेरि फेरि आगामी दिनमा पनि कार्यक्रममा फोन गर्नुहोला है।
हस् हुन्छ।
हुन्छ, आजलाई छुट्टिन्छौँ, आज सम्झिन पाइँदैन, थाहा छ नि तपाईँलाई।
हजुर, एकदमै पनि थाहा छ। बाई।
ए हुन्छ, अब बाई। लक्ष्मी हुनुहुन्थ्यो गुल्मीबाट, मेरो छिमेकी जिल्ला भनौँ। आज स्याङ्जाबाट गुल्मीबाट मलाई एकदम खुसी लागिरहेको छ, आफ्नै गाउँ आफ्नै ठाउँबाट फोन आउँदा झन् खुसी लाग्दो रहेछ। यति भन्दा भन्दै भाइबरमा कोही मित्र आउनु भएको हो, उहाँलाई स्वागत गर्छौँ। नमस्कार, नमस्कार भाइबरको मित्र, नमस्कार दिदी, नमस्कार। राधिका दिदी गइसक्नुभयो, नेटमा प्रब्लम भएर हो कि हुनसक्छ। हाम्रो कार्यक्रममा सम्पर्क गर्नको लागि 01 44 89 962 टेलिफोन खाली छ है, फोन ट्राई गरिहाल्नु, लागिहाल्छ। त्यसै गरी 98 080 80 392 हाम्रो भाइबर नम्बर पनि रहेको छ। यो दुईवटै लाइन खुल्ला छ, तपाईँहरूले जुन लाइनमा पनि कल गर्न सक्नुहुनेछ। एमसिआरमा हुनुहुन्छ किरणजी, लीलाजी, त्यसै गरी क्यामेरामा हुनुहुन्छ अनिल दाई। हाम्रो टिमले तपाईँहरूलाई निहालिरहेको छ, तपाईँहरूलाई मनोरञ्जन दिनको लागि उपस्थित भएका हौँ। फटाफट फटाफट फोन गर्नुहोला। यति भन्दा भन्दै यसलाई भने टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार।
हजुर नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्नुभयो?
म लोथरबाट बिन्दास थापा।
लोथरबाट के थापा भन्नुभयो?
बिन्दास थापा।
गुणराज थापा,
हजुर।
यहाँलाई स्वागत छ सङ्गीतमालामा।
हजुर हस्।
सन्चै हुनुहुन्छ?
यसो बाचा छु भन्नु पऱ्यो। अनि हजुर कार्यक्रममा रमाइलो लाग्यो, त्यही भएर यसो टिभी हेर्दै थिएँ, अनि त्यो नम्बर भेट्यो, हजुरलाई कल गरेको हो।
बाज एकदमै खुसी लाग्यो, आज पहिलोचोटि आउनु भएको कार्यक्रममा,
हजुर म फर्स्टचोटि हो।
एकदमै खुसी छौँ। आज पहिलोचोटि आउनु भएको छ होइन? अनि आज त बुधबारे श्रृङ्खला हो हाम्रो, गीत गाउन मिल्छ आजको दिनमा होइन?
हजुर।
गीत गाउनुहुन्छ तपाईँले?
हजुर अलिकति गाउनु मन थियो।
हुन्छ, गाइदिनु ल, सुरु गर्नु।
हजुर हजुर पनि गाउने हो अनि गाइने हो न नै?
हुन्छ, गाउनु न, म पनि गाउँछु।
कुन भाका गाउने हो र?
तपाईँलाई जुन भाका लाग्छ, ठिक लाग्छ त्यही गाउनु न।
मन परेको फुल खसेको।
हुन्छ,
हजुर हजुरले सुरु गर्नु पर्ला।
ल है त सुरु गरेँ है। मन परेको फुल खसेको, तिमलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको।
हजुर।
हे अझै पनि नआइदेऊ अल्झाउन, नआइदेऊ अल्झाउन, बिछोडको घाउ झन् धेरै बल्झाउन, मन परेको फुल खसेको, तिमलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको। तिमलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको।
जीवनमा म पनि दुखी छु, एउटै आत्मा भेटेको खुसी छु, मन परेको फुल खसेको, मैले तिमीलाई नपाउनु रहेछ र यति धेरै माया बसेको। किन हजुर र म के कहानी एउटै छ कि? म पनि त्यस्तै टेन्सनमा छु, हजुरले त्यस्तै गीत भनिदिनु भयो नि पहिला।
धन्यवाद धन्यवाद, हजुरको छोटो प्रयास राम्रो लाग्यो होइन। कार्यक्रममा आइदिनु भयो त्यही नै हाम्रो लागि ठुलो कुरा हो, बोल्न पाइयो होइन।
हजुर।
फेरि फेरि पनि आउनु होला, अहिले भने छुट्टिन्छौँ। नमस्कार। अति नै लोकप्रिय गीत प्रस्तुत गरेर गइसक्नु भएको छ। आज कार्यक्रममा पहिलोचोटि हो भन्दै हुनुहुन्थ्यो, खुसी लाग्यो। यस्तै माया गरिराख्नुहोला, सधैँभरि कार्यक्रममा फोन गर्नुहोला। यति भन्दा भन्दै भाइबरमा फेरि कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहाल्छु। नमस्कार दिदी, नमस्कार।
मैले नमस्ते बाई बाई चिन्यौ कि त बिर्सियौ दिदीलाई दाँते ओखर यति राम्री त अरूको छ र गरी है। नमस्ते बाई बाई के छ त बिर्सियौ कि चिन्यौ त दिदीलाई दाँते ओखर यति राम्री त अरूको छ र।
आहा, कति राम्रो गीत गाउनुभएको राधिका दिदी, किन बिर्सिन्थ्यौ र? बिर्सेकै छैनौ त।
हेर्छु मुहार भन्थ्यौ नि तिमीले देख्यौ त नि देखाइदिए हो मैले दाँते ओखर यति राम्री त अरूको छ र भन्थ्यौ नि तिमीले धेरै नौ कि देखिछौ तिमीले दाँते ओखर यति राम्री त अरूको छ र।
आहा, साह्रै रमाइलो लाग्यो। तपाईँको अनुहार हेर्न पाएको थिएनौँ कि हामीले, सधैँ अडियो कल मात्रै गर्नुहुन्थ्यो, आज भिडियो कलमा देख्न पाइयो दिदी, एकदम खुसी लाग्यो।
त्यही भएर देखा देखा भनेको थियो अनि देखाइदियो नि त।
आज के अरे टोपी सोपी अनि ज्याकेट लाएर बस्नु भएको छ होइन, जाडो भएको छ दिदी?
ए टोपी ज्याकेट त लाउनु पर्यो नि अलिकति, अब बाथको रोगी हुने मान्छेलाई होइन र।
पर्यो दिदी, पर्यो, एकदमै गुमुक्क भएर बस्नु भएको छ कि न्यानो टाइपले
चिसोबाट बच्नु पर्यो, तातो हुनु पर्यो होइन।
पर्यो।
अब हात खुट्टा दुख्ने, झमझमाउने, पोल्ने, बाथको मान्छेले यस्तै गर्छ क्या।
अँ त्यही त नि, भइहाल्छ नि दिदी। अनि के अरे खाजा खानुभयो?
खाजा खानुपर्छ।
खानु भएको छैन अहिलेसम्म, खाना खाएर बस्नु भएको होला है।
खाना त खाएको बिहानै 10-11 बजे।
ए को को हुनुहुन्छ त घरमा?
घरमा भएको जति सबै।
भएको जति सबै बाबु नानी कि?
अँ।
ए हुन्छ हुन्छ दिदी, खुसी लाग्यो तपाईँको अनुहार हेरी हेरी कुराकानी गर्न पाइयो आज।
अनि त्यही त देखाइदिनु भनेको थियो, आज खै त एक्लै आइदियो किन त अनि?
आज एक्लै छु म।
ए अनि ऊ के अरे दुईजनै आना त नि त, ऊ पनि के अरे टिका पनि, अर्को के अरे ऊ पनि आएनछन् त खोइ आज कता गयो त अनि भाइ बहिनीहरू
भाइ बहिनीहरू आफ्नै व्यस्तताले आउनु भएको छैन।
है?
हजुर,
ए ल त ल, अब राधिकाको अनुहार सबैजनालाई हेर्न मन थियो, देखाइदिएँ आज मैले अनुहार
एकदमै खुसी लाग्यो। अब सधैँ भिडियो कल नै गर्नु होला, हेरी हेरी कुराकानी गर्न मिल्छ भने किन अडियोमा बोल्ने हो र, होइन त?
है। ए सधैँभरि हेर्ने अवस्था नि हुँदैन नि त फेरि,
त्यो त हुँदैन, कहिले कहिले मिलेको बेलामा, मेसो मिलेको बेलामा चाहिँ भिडियो कल गर्नु होला। अहिले पनि छुट्यौँ दिदी है,
अनि सम्झिन नपाउने हो र।
आज नपाउने हो कि आज तपाईँले गीत प्रस्तुत
आज मेरो विशेष पूर्णमाया दिदीको जन्मदिन थियो,
हजुर ल भनिदिनु ल, जन्मदिनको शुभकामना दिनु त्यसो भए ल।
अनि पूर्णमाया दिदीलाई धेरै धेरै जन्मदिनको शुभकामना। आज फलोस् फुलोस्, उन्नति प्रगति चाहिँ भइरहोस् दिदीको भन्न चाहिँ।
हजुर हजुर
अनि फेरि अब सम्पूर्ण साथी सङ्गी दिदी बहिनी दाजुभाइ सम्पूर्ण सबैजनालाई कसैलाई नि बिर्सेको छुइनँ है भन्छु।
हजुर
अनि हाम्रो सम्मान सिंह बा अलि बिरामी हुनु भएर छ, के भएको हो बा एकतालि कल गर्नु है भन्न चाहिँ जतिजनाले हेरेर सुनेर भन्नुभएको छ सम्पूर्णलाई भन्दै बिदा।
हुन्छ, धन्यवाद दिदीलाई। राधिका दिदी हुनुहुन्थ्यो, लोक गीत प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँको दिदीको जन्मदिन रहेछ, जन्मदिनको पनि शुभकामना व्यक्त गरेर गइसक्नु भएको छ। अहिले भने लास्ट कल है। अब म अन्तिममा छु कार्यक्रमको। एउटा फोन लिएर तपाईँहरूसँग माझबाट बिदा हुने बेला भइसकेको छ, उहाँलाई स्वागत गरिहाल्छु, ढिला गर्दिनँ। नमस्कार,
नमस्कार हजुर।
टेलिफोनको साथ नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म गणेश राउत, हाल चाहिँ कतारदेखि भन्नुपर्छ है।
गणेश राउत, हाल चाहिँ कतारदेखि।
हजुर।
डाइरेक्ट फोनमै फोन गर्नुभएको?
हजुर, उसमा भाइबरमा ट्राई गरेको, मेरो नेटको प्रब्लम भएर होला सायद भएन।
हजुर, कति कति ठुलो शुभचिन्तक हुनुहुँदो रहेछ तपाईँ, डाइरेक्ट फोन गर्नुभयो उहाँ टाढादेखि पनि।
एकदम म पहिला पनि कल गर्थेँ, टाइम नमिलेर।
धेरै हजुर, ल गीत गाउन गाइहाल्नु, आज हामी कार्यक्रमको अन्तिममा छौँ, गाइहाल्नु ल।
ल ल हुन्छ।
हुन्छ, सुरु गर्नु।
हे दुई परेली आँसुले भरेर नरौन, बिलौना गरेर दिलमा पसेर, नरौन निर्माया छेउमा बसेर, आँसुले भरेर नरौन, बिलौना गरेर दिलमा पसेर, नरौन निर्माया छेउमा बसेर, नरौन निर्माया छेउमा बसेर। हजुर यति नै भन्नुपर्छ है।
हुन्छ दाजी, खुसी लाग्यो।
नमस्कार हजुर।
नरौ न निर्माया छेउमा बसेर होइन। आजलाई छुट्यौँ है दाजी, फेरि भोलि भाइबरमै कल गर्नु होला है।
एकदम एकदम हुन्छ, बाई।
हुन्छ हुन्छ दाजी, छुट्टिन्छौँ, नमस्कार। टाढादेखि पनि हामीलाई फोनमै डाइरेक्ट फोन गर्नुभएको छ। तपाईँहरूको माया साथ सपोर्टप्रति सदैव आभारी छौँ। यस्तै माया साथ सपोर्ट सधैँ दिइराख्नुहोला। यति भन्दा भन्दै अब भने म पनि कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रमको अन्तिममै छु म। यस कार्यक्रमलाई प्रायोजन गर्ने Wanted Saving and Credit Cooperative Private Limited, Makhalbari, Kathmandu, Tilak Bahadur Shrestha कार्यक्रम प्रायोजनको सहयात्रामा जोडिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद अनि हृदयदेखि नै सम्मान ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी सब प्रायोजनमा जोडिनु भएकोमा ईशा फाउन्डेसन नेपाल, इन्द्र थापा, सबी थापालाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी ब्याङ्किङ पार्टनरको रूपमा एनएमबी ब्याङ्क जोडिनु भएको छ, यहाँलाई पनि धेरै धेरै सम्मान ज्ञापन गर्न चाहन्छौँ। यति भन्दा भन्दै अहिले भने म पनि कार्यक्रमबाट बिदा माग्छु। भोलि यही समयमा आउने बाचा गर्दै नमस्कार। म कार्यक्रम प्रस्तुता प्रतिमा गैरी बिदा हुन्छु। जय गीत, जय सङ्गीत।